गरिब जनताको लागि बोल्ने राघव चड्डालाई आम आदमी पार्टीले उपनेताको पदबाट राज्यसभाबाट निकालेको छ। हजुरलाई जानकारी भएको होस्, राघव चड्डा बीजेपीको होइन तर आम आदमी पार्टीको हो। र संसद त राघव चड्डा संसदै हो, तर पार्टीको रिप्रेजेन्टेटिभ भएर, उपनेता भएर जुन चाहिँ पोइन्ट जस्तो उहाँले राख्न भएको थियो, टेलिकम कम्पनीलाई 28 दिन मात्र किन रिचार्ज, 30 दिन किन नभएको भनेर राख्न भएको थियो। यस्ता यस्ता पोइन्टहरू अब कमै राख्न पाउनेछ। र संसद हो, संसदको हिसाबले बोल्न त पाइन्छ, तर आम आदमी पार्टीबाट उपनेतामा जस्तो उहाँले बोल्न हुँदै थियो त्यो अब कम देख्न पाइन्छ। दर्शक महानुभाव, आम आदमी पार्टीले किन निकालेको राघव चड्डालाई उपनेता पदबाट भन्ने कुराको राज्यसभामा यो हालसम्म क्लियरिफिकेसन आएको छैन, क्लियरिफिकेसन आउन बाँकी नै छ। अब के हुने त आम आदमी पार्टीलाई? के आम आदमी पार्टीलाई राघव चड्डा निकालेर नोक्सान हुने हो या फेरि प्रफिट हुने हो? हेर्न नभुल्नुहोस्। अन्य अपडेट पनि म सोलमी तामाङको साथमा रियालिटी सिक्किममा।